आज हामी उद्यमशीलता मार्फत महिला सशक्तिकरणको विषयमा करिब करिब 2-2.5 घन्टा छलफल गर्नेछौँ। र आजको छलफलको मुख्य उद्देश्य भनेको यहाँ उपस्थित हुनुभएका महिला दिदीबहिनीहरूलाई कसरी उद्यमशीलतामा जोड्ने, कसरी उद्यमी बन्ने, कसरी व्यवसायी बन्ने र कसरी आफ्नो पौरख र पसिनालाई पैसामा बदल्ने भन्ने विषयमा हामी छलफल गर्नेछौँ। त्यसैले मैले पहिलो स्लाइडमा नै एउटा महिला उद्यमीको फोटोसहित आफ्नै पौरख आफ्नै आम्दानी भन्ने एउटा स्लोगन राखेर सुरु गरेको छु। सुरुमा म यहाँहरूलाई आफ्नो परिचय मार्फत स्वागत गर्न चाहन्छु। नमस्ते, म दीपक गौतम, मेरो स्थायी ठेगाना राप्ती नगरपालिका वडा नम्बर 4 डडुवा। अघि नै सरले भनिसक्नुभयो, म एउटा शैक्षिक व्यक्तित्व हो। मैले करिब 17-18 वर्ष विभिन्न सङ्घ संस्थाहरूमा अध्यापन गराएँ। पिप्लेको आइरिसदेखि भण्डाराको आदर्श हुँदै वीरेन्द्रनगरको साकुरा एकाडेमी, त्यसपछि पर्साको सुनगाभा कलेज, इन्टरनेसनल कलेज, टाँडीको शहीद स्मृति कलेज, स्काई राइडर कलेज र भरतपुरमा फोल्स कलेज भन्ने थियो, त्यसको संस्थापक क्याम्पस चिफ भएर पनि गर्दैछौँ। अब हामी घरको काम त गर्नु नै पर्छ, हाम्रो काम हामीले गरेनौँ भने फेरि पैसा तिरेर अर्कोले ल्याएर गराउनु पर्यो। पैसा नपाए पनि आफ्नो काम गर्दा त्यहाँ आर्थिक बचत भएको छ, त्यसैले आफ्नो काम त गर्नु परि नै हाल्यो। यसको साथसाथै अब हामी त्यस्तो काम गर्ने योजनाहरूको बारेमा आज छलफल गर्छौँ जहाँ काम गरेपछि तपाईँहरूले पैसा पाउनुहुन्छ, पैसा कमाउनुहुन्छ। अब हामी नोकरी गरेर, ज्यालामारी गरेर, जागिर खाएर पैसा कमाउने कुरा गर्दैनौँ। आज हामी आफै साहु बनेर, आफैले लगानी गरेर पैसा कसरी कमाउने, कसरी आय आर्जन गर्ने र कसरी धनी हुने भन्ने विषयमा छलफल गर्छौँ। त्यसैले उद्यमशीलता भनेको त्यो काम हो जुन कामले आर्थिक आय आर्जन गर्न सकिन्छ। तपाईँले गर्नुभएको कामले आर्थिक कमाउन रहर कसलाई छ?
सबैलाई छ नि पैसा।
गुड, सबैलाई छ। अब त्यसको बाटो चाहिँ हामी खोज्छौँ र यो आजको छलफलपछि, आजको यो अन्तर्क्रिया र तालिम पछाडि यहाँहरूले पनि आफूलाई उद्यमशीलताको बाटोमा लैजानुहुन्छ भन्ने मैले अपेक्षा लिएको छु। जस्तै उद्यमशीलता भनेको के हो त भन्दा दुधबाट खाएर सक्नुभयो भने त्यो उद्यमशीलता होइन, तर तपाईँले रोपेको तरकारी बजारसम्म लगेर बेचेर पैसा आर्जन गर्नुभयो भने त्यो चाहिँ के हो? उद्यमशीलता। त्यस्तै अर्को उदाहरण हेर्नुहोस्, अचार त बनाउनुहुन्छ घरमा, दिनदिनै खानामा पनि बनाएर खानुहुन्छ, थोरथोरै बनाउनुहुन्छ होइन? मुलाको अचार बट्टामा बनाएर राख्नुभयो होला, आँपको अचार पनि बट्टामा बनाएर राख्नुभयो होला। आफैले खानको लागि मात्र प्रयोग गर्नुभएको छ भने त्यो उद्यमशीलता। तर त्यही अचार 5 डब्बा, 10 डब्बा, 20 डब्बा, 50 डब्बाको दरले बनाएर तपाईँले बजारमा लगेर बेच्नुभयो भने त्यो चाहिँ के हो? उद्यमशीलता। त्यस्तै गरी दुना टपरी तथा हस्तकला सामग्री बनाउने, हामीले विवाह, व्रतबन्ध होइन लगायतका विभिन्न कार्यहरू घरमा हुँदाखेरि दुना टपरी त बनाउँछौँ, तपाईँहरू सबैलाई बनाउन आउँछ होला, तर त्यो दुना टपरीको पैसा लिनु भएको छ त घरमा बनाउँदा? छैन। तर त्यही दुना टपरी धेरै स्केलमा बनाएर बजारमा लगेर बेच्नुभयो भने त्यो पनि के हो? उद्यमशीलता। क्लियर छ नि होइन? उद्यमशीलता भनेको के रहेछ त? हामीले गरेको काम, गरेको मेहनत र पसिनालाई यदि हामीले पैसासँग साट्न सक्यौँ भने बल्ल त्यो के हुन्छ? उद्यमशीलता हुन्छ। र त्यो उद्यमशीलताले रोजगारी सृजना गर्नुपर्छ, स्रोत र साधनको परिचालन गर्नुपर्छ, आय आर्जनको बाटो देखाउनुपर्छ, बल्ल त्यो के हुन्छ? उद्यमशीलता हुन्छ। अन्यथा तपाईँको श्रम, तपाईँको परिश्रम, तपाईँको पैसा, तपाईँको मेहनत फोकटमा खेर गएको छ भने त्यो उद्यमशीलता हुँदैन। त्यसैले आज हामी हाम्रो परिश्रम, स्रोत साधन, मेहनत, पसिना आदिलाई कसरी आय आर्जनको बाटोमा लैजाने त्यो विषयमा छलफल गर्नेछौँ। हेर्नु त, तल एउटा के लेखाएको छु मैले, पढ्नु त, देख्नुहुन्छ? ठुलो लगानी भन्दा राम्रो सोच र मेहनत महत्त्वपूर्ण हुन्छ। अब लगानी गर्ने भनेको छ, सरले त करोड करोड लगानी गर्ने कुरा गर्ने होला, हामीसँग कहाँ छ पैसा भन्नु होला, त्यो होइन। हजारबाट, 5000बाट सुरु गरेको व्यवसाय आज करोडौँको भएको छ उदाहरण छ कि छैन? थोरै पैसाबाट पनि हामी ठुलो काम गर्न सक्छौँ, ठुलो सपना देखेर काम गर्न सक्छौँ।
त्यसैले काम कत्रो गर्यो भन्ने महत्त्वपूर्ण होइन, काम कस्तो र कसरी गर्यो भन्ने चिज महत्त्वपूर्ण हुन्छ। त्यसैले आज हामी महत्त्वपूर्ण कामलाई कसरी अगाडि बढाउने भन्ने विषयमा छलफल गरौँ। पहिलो प्रश्न तपाईँहरूलाई, आफू उभिन्छ अरूलाई बसाउँछ, के हो? कुर्सी। ल उहाँलाई ताली दिएको, जोरदार ताली दिएको। तपाईँको शुभ नाम?
राधा चौधरी।
हजुर, राधा चौधरी।
राधा चौधरी।
ल राधा चौधरी म्याडमलाई एकपल्ट फेरि तालीले स्वागत गरौँ त। उहाँले यसको सही जवाब दिनुभएको छ। चक्लेट आइपुग्यो। ल, उद्यमशीलता भनेको पैसा कमाउने काम भन्ने त बुझ्यौँ हामीले, रोजगारी सृजना गर्ने काम भन्ने पनि बुझियो। अब उद्यमशीलता किन बन्ने, उद्यमी किन बन्ने, के को लागि बन्ने भन्ने चिज नि थाहा हुनु पर्यो नि त, होइन? उद्यमशीलता बन्ने सबैभन्दा महत्त्वपूर्ण पोइन्ट भनेको के हो त? आर्थिक फाइदाको लागि हो। उद्यमशीलता गरेर आर्थिक फाइदा भएन भने कसैले पनि उद्यमशीलता गर्दैन, उद्योग धन्दा खोल्दैन, काम गर्न खोज्दैन। काम गर्ने पैसा नआउने भयो भने फोकटमा लगानी गरेर कसैले दुःख मेहनत गर्छ? गर्दैन। अब आर्थिक फाइदाको लागि उद्यमशीलता गरिन्छ भने आर्थिक फाइदा हामीले कसरी प्राप्त गर्छौँ त भन्दा आर्थिक उद्यमशीलताबाट कमाएको पैसाले हामी आर्थिक फाइदाबाट हामीले के गर्न सक्छौँ? घर खर्च चलाउन सहयोग प्राप्त गर्न सक्छौँ। यहाँहरूले सानो घरेलु उद्योग खोल्नुभयो, महिनाको 50,000 कमाउन थाल्नुभयो भने त्यो पैसाले घर खर्ची गर्न पाइयो कि पाइएन? त्यसैले उद्यमशीलता गर्नु भनेको घर खर्ची चलाउनको लागि पनि हो। अर्को छ छोराछोरीको शिक्षा र स्वास्थ्यमा लगानी। तपाईँले उद्यमशीलता गर्नुभयो, उद्योग धन्दा खोल्नुभयो, आय आर्जनको बाटो खोल्नुभयो भने छोराछोरी प्रतिष्ठा पनि कमाइन्छ। समाजमा के हुन्छ? सम्मान बढ्छ, इज्जत बढ्छ। के पनि काम नगर्ने कतिखेर हुन्छ घरको धन्दा सिन्दाएर दुईजना जम्मा भएर अर्काको कुरा काटेर बस्यो भने इज्जत बढ्छ? घट्छ नि, होइन? अनि यो कुरा काट्ने चलन चाहिँ फेरि कस्तो हुन्छ भने दुईजना मिले तेस्रो मान्छेको कुरा काट्यो, फेरि दुईजना मिले छुटेको मान्छेको कुरा काट्यो। चलन यस्तो हुन्छ नि घरमा, होइन? दुईजना मिले तेस्रो मान्छेको कुरा काट्छ, अनि ऊ गयो, अर्को आउँछ, उसँग बस्यो, फेरि त्यो जानेवालाको कुरा काटिरहेको हुन्छ। भनेपछि कामै कुरा काटेर मात्र बित्छ। त्यसैले फुर्सदको समय बेरोजगारीले कहिले पनि समाजमा इज्जत प्राप्त गर्दैन। त्यसैले समाजमा सम्मान बढाउनको लागि पनि काम गर्न आवश्यक छ, उद्यमी बन्न आवश्यक छ। अर्को छ निर्णय प्रक्रियामा सहभागिता बढ्छ। तपाईँले केही काम गर्नुभयो, उद्योग धन्दा चलाउनु भयो, कल कारखाना खोल्नुभयो भने तपाईँले निर्णय गर्ने क्षमता पनि बढाउनुहुन्छ। अझै धेरै बोल्दै बोल्दै गएर धेरै ठाउँ बोल्दै जानुभयो भने बोल्ने बानी परे जस्तै काम पनि तपाईँले सानो आज 50,000को काम सुरु गर्नुभयो, त्यसले गरेको आय आर्जनलाई बढाउँदै लगेर भोलि 1 लाखको सुरु हुनसक्छ, त्यसपछि 5 लाखको हुन्छ, 10 लाखको हुन्छ र करोडौँको काम गर्ने सम्भावना बढ्छ, जसले तपाईँको आत्मविश्वास के हुन्छ? बढ्छ। अर्को छ नेतृत्व क्षमतामा विकास हुन्छ। तपाईँले जब उद्योग कल कारखाना वा कुनै व्यवसाय सुरु गर्नुहुन्छ, तपाईँलाई नेतृत्व गर्न सक्ने क्षमताको विकास हुन्छ, किनकि तपाईँले आफ्नो उद्योग धन्दामा काम गर्ने मान्छेहरू खोज्नु पर्यो। दुई चारजनालाई जागिर लगाउनुहुन्छ, दुई चारजना चाहिँ पार्टनर साथीहरू खोज्नुहुन्छ, सामूहिक छलफल गर्नुहुन्छ। यी सबै चिजले चाहिँ तपाईँलाई नेतृत्व गर्न सक्ने एउटा क्षमतावान नारीको रूपमा अगाडि बढाउँछ। त्यसैले उद्यमशीलता गर्दा हामीलाई के के फाइदा हुने भयो त? आर्थिक फाइदा हुने भयो, सामाजिक फाइदा हुने भयो, व्यक्तिगत फाइदा हुने भयो। आर्थिक फाइदाले के पाइयो? पैसा पाइयो। सामाजिक फाइदाले के पाइयो? मान सम्मान इज्जत पाइयो समाजमा। र व्यक्तिगत फाइदाबाट के भयो? आत्मविश्वास बढ्यो, नेतृत्व गर्न सक्ने क्षमता बढ्यो। त्यसैले आर्थिक रूपमा सक्षम महिला नै परिवार र समाजको बलियो आधार। जब तपाईँहरू सक्षम हुनुहुन्छ आर्थिक रूपमा, बल्ल तपाईँ परिवारको र समाजको लागि चाहिँ बलियो आधार बन्नुहुन्छ। ल अर्को प्रश्न आए, ठुलो मर्दा सानो के हो? जन्मदा एकदमै ठुलो हुन्छ, मर्दा चाहिँ एकदमै सानो हुन्छ। उल्टो छ नि त, होइन? हामी चाहिँ जन्मिँदा सानो जन्मिन्छौँ, मर्दा ठुलो भएपछि मर्छौँ। रुख बोट बिरुवा पनि त्यस्तै हुन्छ। तर एउटा यस्तो चिजको नाम भन्नुहोस् जो जन्मदा के हुन्छ? ठुलो हुन्छ, मर्ने बेलामा सानो भएर मर्छ।
एकदम तपाईँ आफ्नै घर टोल छर छिमेकमा भएकै चिज हो गाउँखाने कथा भन्ने बित्तिकै, होइन? तपाईँले प्रयोग पनि गर्नुहुन्छ, तपाईँले एकदमै दैनिक जीवनमै चाहिँ देखिरहेको गरिरहेको चिज हो। जन्मदा एकदमै ठुलो हुन्छ, मर्दा एकदमै सानो भएर मर्छ। ल चक्लेट है, चक्लेट हेरिरहेको छु, चक्लेटले।
खरानी हो सर, खरानी।
हजुर खरानी, खरानी जन्मदा कसरी ठुलो हुन्छ त? जन्मदा ठुलो
कुनै चिज अब चाहिँ हाम्रो गराइ चाहिँ कोठारी
अलिक मिलेन।
त्यो पनि मिल्न सक्छ नि।
अनि ठुलो हुन्छ, खिँदै जाने पनि।
जन्मदा ठुलो हुन्छ, मर्ने बेला एकदमै सानो भएर जान्छ क्या। गुड गुड मैनबत्ती, जोरदार तालीले स्वागत गरौँ उहाँलाई। तपाईँको शुभ नाम? हजुर सुमिता चौधरी। ल सुमिता चौधरीलाई जोरदार तालीले स्वागत गरौँ त, एकदमै मिलाउनु भयो है उहाँले। ल मैनबत्ती एकदम पहिला सुरुमा के हुन्छ? मैनबत्ती ठुलो हुन्छ, अनि बल्दै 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 गएपछि लास्टमा त्यो सकिने बेलामा सानो हुन्छ, लगो लगो भुइँमै बिलाउँछ।
ल चक्लेट हस्तान्तरण गर्नुहोस् न।
ल अब कृषि तथा पशुपालनमा हामीले गर्न सक्ने भनेको व्यावसायिक तरकारी खेती। सुन्नुहोस् है, गाउँघरमा सजिलै गर्न सकिने व्यवसाय के हो? व्यावसायिक तरकारी खेती हो, च्याउ खेती हो, कुखुरा, बाख्रा र बङ्गुर पालन हो।
खोइ दिनु त भाइ, योले चेप्दैन।
बुझ्नुभयो नि? तपाईँले व्यावसायिक तरकारी खेती कसले गर्नुहुन्छ? व्यावसायिक तरकारी उहाँले गर्नुहुन्छ, उहाँले गर्नुहुन्छ, होइन? अब आज हामीले यो कार्यक्रम सकेर गइसकेपछि हामीले घरमै गर्ने पशुपालन, घरमै गर्ने तरकारी खेतीलाई पनि व्यवसायीकरण कसरी गर्ने भनेर अगाडि बढ्नु, बुझ्नुभयो नि? तपाईँको हाइब्रिड जातका चाहिँ तरकारीहरू ल्याउने, हाइब्रिड जातका पशु पन्छीहरू ल्याउने, अथवा लोकलको पनि भ्यालु हुन्छ अहिले, होइन? ब्रोइलर कुखुराको भ्यालु र लोकलको आकाश जमिन भए जस्तै लोकल चिजहरू पनि अहिले खोजी खोजी खाने चलन छ। त्यसैले बजारमा माग के को छ त्यो अनुसारको हामीले तरकारी तथा पशुपालनमा व्यवसायीकरण गरेर हामी अगाडि बढ्न सक्छौँ, जसले हाम्रो आय आर्जनको बाटो देखाउँछ। त्यस्तै अर्को हाम्रो कृषि तथा पशुपालन पछाडि हामीले गर्न सकिने अर्को काम भनेको खाद्य प्रशोधन हो। विभिन्न समुदायमा के को डिमान्ड छ त्यो अनुसारका खुद्रा व्यवसायहरू पनि हामी गर्न सक्छौँ, जसले के गर्छ त हामीलाई आय आर्जनको बाटो देखाउँछ। त्यस्तै अन्य व्यवसायहरूमा विविध, यो साइडमा देखाएको के होला? यो फोटो के को फोटो हो? त्यो जुस पसल है, जुस नै हो। त्यहाँ ग्लासमा थरी थरीका जुसहरू छ, होइन? दुई चारवटा लालटिन र माथि यसो ग्रिनरी मिलाइदिएको भएर कति राम्रो देखिएको छ नि, होइन? हामी जुस पसल भन्ने बित्तिकै त्यो एकदमै धुलो धुवाँ उडेको ठाउँमा त्यो उखुको जुस पेल्ने ठाउँ मात्र सम्झेर हुँदैन। त्यही चिजलाई पनि, त्यही उखुको जुस बेच्नको लागि पनि ठुलो छहारीको मुनि सरसफाइ गरेर अलिकति त्यही अनुसारका ग्लासहरू त्यही अनुसारको चाहिँ सरसफाइ र व्यवस्थापन गर्यो भने अरूले 50 लिने ठाउँमा हामीले 70, 80, 100 लिँदाखेरि पनि मान्छेले तिर्न तयार हो, होइन? त्यसैले हामीले कुनै पनि काम गर्दा कामको प्रकृति अनुसार सरसफाइ, डेकोरेसन, स्थान छनौट लगायतका चिजहरूलाई पनि ध्यान दिनुपर्छ र त्यही अनुसार तालिममा आज हामीले तालिमका विभिन्न पर्यायहरूको छलफल सँगसँगै गाउँखाने कथालाई पनि जोड्दै गइरहेका छौँ। योभन्दा अगाडि 3वटा गाउँखाने कथाको प्रश्न सोधियो र 3वटै उत्तर पनि यहाँले मिलाइसक्नु भयो र चक्लेट पनि पाइसक्नुभयो। अब यो चौथो चक्लेट खाने पालो कसको भन्ने चिज चाहिँ अब केही बेरमा थाहा हुन्छ। म प्रश्न सोध्छु, यहाँले हात उठाउनु होला र यो चक्लेट जसले सही उत्तर दिनुहुन्छ उहाँलाई दिइन्छ। प्रश्न रहेको छ, जति निकाल्यो उति ठुलो हुन्छ, जति निकाल्यो खाल्टो।
खाल्टो।
सही जवाब, जोरदार तालीले स्वागत गरौँ। अगाडि आउनु होला। जति निकाल्यो त्यति ठुलो, जति खन्यो त्यति ठुलो हुन्छ, निकालेपछि ठुलो। दाइको शुभ नाम?
मेरो हरिलाल तामाङ।
हजुर, हरिलाल तामाङ।
हरिलाल तामाङ।
हरिलाल तामाङ दाइलाई एकदम जोरदार तालीले स्वागत गरौँ। जति निकाल्यो त्यति ठुलो, के रहेछ? छ।
पानीमा जन्मिन्छ, पानीमै मर्छ, तर पानी पिउँदैन। के हो? पानीमै जन्मिन्छ, पानीमै मर्छ, तर पानी पिउँदैन। के हो त? नुन। सही जवाब, एकदम जोरदार तालीले स्वागत गरौँ उहाँलाई।
ल उठ्नुहोस्।
पानी, नुन कहाँ जन्मिन्छ? पानीमै, समुद्रमा जन्मिन्छ। नुन कहाँ गएर बिलाउँछ? पानीमै बिलाउँछ। तर नुनले त पानी खाँदैन, नुन पानीमा गएर मिसिने हो, पानीले नुन खाइदिने हो, होइन? जोरदार तालीले स्वागत गरौँ।
ल अगाडि आउनुहोस्।
तपाईँको शुभ नाम? लक्ष्मी। ल, लक्ष्मी चौधरी, ल एकदम सही जवाब दिनुभयो, तपाईँलाई धेरै धेरै
अझै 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 जानुहोस्। ल।
पानीमै जन्मिन्छ, पानीमै मर्छ, तर पानी कहिले पिउँदैन। के हो त?